दर्शकबिन नमस्कार, म रिता लम्साल। नेपालमा अहिले कोरोना सङ्क्रमण तीव्र रूपमा बढिरहेको छ। त्यसैले हामी कोरोना सङ्क्रमण बढ्दै जाँदा सङ्क्रमितको उपचार व्यवस्थापन अस्पतालहरूले कसरी गरिरहेका छन् भनेर अस्पताल अस्पतालमा पुगेर तपाईँहरूलाई कोरोना सङ्क्रमितको उपचार व्यवस्थापन कसरी भइरहेको छ देखाउन गइरहेका छौँ। र त्यसै क्रममा आज हामी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आइपुगेका छौँ। आज हामी तपाईँलाई शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले कोरोना सङ्क्रमितको उपचार व्यवस्थापन कसरी गरिरहेको छ, यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको अवस्था चाहिँ कस्तो छ, आज हामी यो विषयमा जानकारी दिनेछौँ।
यो 14 महिनामा को अवधिमा हाम्रो जिरो बेड स्ट्याटस कहिले पनि भएको छैन र अहिले झनै 3 हप्तादेखि सङ्क्रमितहरूको सङ्ख्या दिनहुँ बढिराखेको छ। अहिले हाम्रो अस्पतालको क्षमताले भ्याएसम्म मात्रै हामीले चाहिँ बिरामीलाई एडमिसन गरेका छौँ। आइसियु 22 बेडमा 20वटा बेड अकुपाई भइसकेको छ। त्यसमा 11वटा व्यक्तिहरू चाहिँ भेन्टिलेटरमा हुनुहुन्छ। त्यसपछि त्यस्तै आइसोलेसनमा यो ग्यास्ट्रो आइसोलेसनमा 30जना हुनुहुन्छ। 30जना मध्ये 33वटा बेडमा 30जना हुनुहुन्छ। त्यस्तै स्पेसल आइसोलेसनमा 5जनामा 3जना हुनुहुन्छ र त्यस्तै अहिले इमर्जेन्सीमा 8-9जना बिरामीहरू लाइनमा बसिराख्नु भएको छ, उपचारमा हुनुहुन्छ। त्यसकारण चाहिँ अब नयाँ बिरामीलाई राख्नको लागि चुनौती थपिएको छ। कसरी व्यवस्थापन गर्ने भन्ने एउटा चाहिँ चुनौती छ। यो देशको एउटा मात्रै कोभिड डेडिकेटेड अस्पताल हो। त्यसले गर्दा अन्य अस्पतालको भन्दा हाम्रो पृथक छ। हामी कहाँ जति पनि बिरामी हुन्छ उहाँहरूको सबै निःशुल्क हुन्छ उपचार, होइन। उहाँहरूलाई चाहिँ अस्पतालमा भर्ना गरेको आइसियु भेन्टिलेटर चार्ज पनि हामी चार्ज गराउँदैनौँ र ती औषधिहरू जुन हामीसँग हुँदैन उहाँहरूलाई चाहिँ किन्नुपर्ने हुन्छ, त्यति मात्रै हो खर्च भनेको। र जाने क्रममा उहाँहरूलाई पैसा लाग्दैन। र यहाँ बिरामी भएको बेलामा हरेक दिन चाहिँ उहाँ जति पनि इन्भेस्टिगेसन, सिटी स्क्यानदेखि डी डाइमर, फेरिटिन त्यसको निःशुल्क टेस्ट हुन्छ र पिसिआर पनि फ्रिक्वेन्टली गरिराख्नु उहाँ पनि निःशुल्क हुन्छ। र अर्को यो कोभिड-19को केसहरू जति पनि सङ्क्रमितहरू हुन्छ उहाँहरूको मुख्य ट्रिटमेन्ट भनेको खासै ट्रिटमेन्ट त छैन, स्पेसिफिक ट्रिटमेन्ट छैन, त्यस कारण सिम्टोमेटिक ट्रिटमेन्ट हो। जति पनि केस आइरहनु भएको छ उहाँहरूलाई धेरैमा निमोनिया देखिएको छ। निमोनियाको उपचार अब यसमा चाहिँ हामीले अक्सिजनद्वारा नै गर्ने हो। अन्य अस्पतालको भन्दा पृथक हामी कहाँ लिक्विड अक्सिजन प्लान्ट भएको भन्दाखेरि धेरैभन्दा धेरै बिरामीले एकैचोटि चाहिँ हाई फ्लो अक्सिजनद्वारा चाहिँ हामीले उपचार गरिरहेका जुन अन्य अस्पतालमा हुँदैन। त्यसकारण चाहिँ अहिले आजका दिनसम्म अक्सिजन सप्लाईमा त्यस्तो अप्ठ्यारो परेको छैन र धेरैभन्दा धेरैलाई चाहिँ उनीहरूकै आफ्नै बेडमा पनि अक्सिजन पुगिराखेको छ। त्यस्तो अप्ठ्यारो महसुस गरेका छैनौँ। अब झन्झनै चाहिँ सबै बिरामीहरू 50जना नयाँ बिरामी आउनुहुन्छ हरेक दिन। 50जना मध्ये कतिपय ओपिडीमै अथवा इमर्जेन्सीमै जचाएर पनि जानुहुन्छ, घरमै जानुहुन्छ। त्यो आधीभन्दा बढी बिरामीहरू जुन प्यानिकिङ भएर आउनुहुन्छ, होइन, प्यानिकिङ उहाँहरूलाई चाहिँ घरमै हामी पठाउँछौँ, राम्रोसँग काउन्सेलिङ गरेर पठाउँछौँ भने कतिपय बिरामी एम्बुलेन्समा पनि ल्याइराखेका जसको कुनै इन्फर्मेसन पनि हुँदैन, उहाँहरूलाई चाहिँ यहाँ एसेसमेन्ट गर्दाखेरि केही पनि नर्मल एयर, रुम एयरमा मेन्टेन गर्न सक्ने बिरामी उहाँलाई पनि राम्रोसँग काउन्सेलिङ गरेर मेडिकेसन गरेर हामी पठाउँछौँ घरमै। र त्यस्ता बिरामी जसलाई चाहिँ हामीले अब अक्सिजन दिएर पनि मेन्टेन गर्न गाह्रो भइरहेको छ, धेरै मात्रामा अक्सिजन दिनुपर्छ, त्यस्ता बिरामीहरूलाई मात्र हामी भर्ना गर्छौँ। र जबसम्म उहाँको चाहिँ बेडहरू चाहिँ निर्क्योल हुँदैन तबसम्म हामी यहाँ हाम्रो इमर्जेन्सीमा राख्छौँ। र हाम्रो अस्पतालमा खाली भएको अर्थमा हामी खाली भएको सामानमा खाली छ भने अस्पतालमै राख्छौँ, छैन भने चाहिँ अन्य अस्पताल कुन ठाउँमा खाली छ हामी पनि कोसिस गर्छौँ र पेसेन्ट पार्टीलाई पनि खबर गर्न लगायत त्यसरी हामी चाहिँ प्रेषण गर्छौँ। अब यो अस्पताल पहिलो देशको मात्र यो इन्फेक्सस डिजिज अस्पताल हो। त्यसकारण अन्य अस्पतालभन्दा हामी पृथक भनेको हाम्रो स्वास्थ्यकर्मी इन्फेक्सस डिजिजहरूको सम्बन्धमा म्यानेजमेन्टको लागि, प्रोटेक्सनको लागि अलिक तिनीहरू चाहिँ अलिकति ट्रेन छन्। त्यसले गर्दाखेरि आफ्नो व्यवहार पनि त्यसै अनुसार गरिराखेको छ। त्यस्तै अस्पतालको आइसियु भेन्टिलेटरमा हामीले नेगेटिभ प्रेसर रुम पनि राखेका छौँ, जसलाई बिरामीले फेरेको सासले चाहिँ हेपा फिल्टर भएर चाहिँ बाहिर जान्छ, ताकि बाहिर सङ्क्रमण कर्मचारीलाई अन्य र चाहिँ बिरामीहरूलाई सङ्क्रमित नहोस् भनेर त्यो गरिएको। त्यस्तै हरेक वार्डहरूमा जुन खटिएका स्वास्थ्यकर्मी चिकित्सकहरूले अनिवार्य चाहिँ फुल पिपी लगाउनुपर्छ। त्यस्तै बिरामीसँग सम्पर्कमा रहेका हरेक वस्तुहरूको, होइन, प्रयोग गर्न मिल्ने, प्रयोग गर्न नमिल्ने चिजको चाहिँ म अटोक्लेभ गर्छौँ। अटोक्लेभ गरेर मात्र चाहिँ त्यसलाई विसर्जन गर्छौँ। र अस्पताल वरिपरि कम्पाउन्ड र अस्पतालभित्र पनि हैन हरेक वस्तुहरूमा हरेक दिन चाहिँ सेनिटेसन गर्ने गरिराखेका छौँ र इन्फेक्सन प्रिभेन्सनका प्रिन्सिपललाई अक्षरशः पालना गरेका छौँ। अब यो झन्डै कोभिड डेडिकेटेड भइसकेपछि हामीले योभन्दा जब सुरु भयो, पहिलो जुन वेब सुरु हुने क्रममा हामी 297जना कर्मचारीहरूले काम गर्नुभयो। त्यसबेला पनि पुरै बेडहरू प्याक थिए। त्यसको अन्तर्गत थायी कर्मचारी, करार, त्यसपछि कोभिड करारदेखि लिएर छात्रवृत्ति कार्यक्रम थुप्रै कर्मचारीहरू अथवा ठेकदारद्वारा चाहिँ विभिन्न स्वास्थ्य कर्मीहरूलाई करारमा त्यो काम पनि त्यो गरेर सबै 297जना कर्मचारी हुनुहुन्थ्यो भने अहिले फेरि त्यतिकै सङ्ख्यामा कर्मचारीहरू चाहिँ पछिल्लो समयमा बढिराखेको छ। बिरामीको सङ्ख्या बढिराखेको कारणले गर्दा त्यो बढाइएको हो। र अन्य माघ 4 गतेदेखि दिँदै आइरहेको नन कोभिड सेवा जुन पहिले दिइराखेको थियो त्योलाई चाहिँ फेरि हामी वैशाख 1 देखि बन्द गरेका छौँ। ती सेवालाई अन्य अस्पतालमा चाहिँ लिनको लागि अनुरोध गरेका छौँ। अब हामी कोभिडको लागि मात्रै डेडिकेट भएर त्यसै लागिराखेका छौँ।
अब कस्तो छ भने आइसियु सम्हाल्ने भन्दाखेरि जस्तो लास्ट इयरमा हामीले एकदमै डिजास्टर मेन्टेन गरेको, हामीले केयर गरेको भएर हामीलाई अहिले त्यति गाह्रो चाहिँ छैन होइन। पोहोरको जस्तै लास्ट इयरको जस्तै गरेर हामीले राम्रोसँग पेसेन्ट रिसिभ गर्ने, केयर गर्ने सबै गरिराखेका छौँ। तर अहिले चाहिँ फरक सिनारियो के छ भन्दाखेरि लास्ट इयरमा जति पनि बिरामीहरू भर्ना हुनुहुन्थ्यो, भेन्टिलेटरमा बस्नुहुन्थ्यो, उहाँहरूको रिकभरी चान्स एकदमै बढी थियो, राम्रो भएर पठाउँथ्यौँ हामीले, उहाँहरूलाई राम्रोसँग बिदाई गर्न पाएका थियौँ। तर अहिलेको यो सेकेन्ड लहर चाहिँ कस्तो छ भन्दाखेरि हामीले बिरामीलाई बिदाई गरेर पठाउने चान्स चाहिँ एकदमै कम भइरहेको छ र हामीबाट बिरामीहरू राम्रोसँग डिस्चार्ज भएर त्यति धेरै जानुभएको छैन। त्यसमा चाहिँ हामीलाई एकदम दुःख लाग्छ होइन। कति दुःख गरेर पेसेन्ट केयर गरौँ, अब राम्रो हुनुहुन्छ अथवा भेन्टिलेटरबाट बाहिर निकाल्न सकिन्छ भन्ने हामीले जुन सोचिरहेको छौँ त्यसको उल्टो भइरहेछ कि पेसेन्टको प्रोग्नोसिस चाहिँ एकदमै कम छ अहिलेकोमा है। अब यो देख्दाखेरि चाहिँ हामीलाई कस्तो नै एक प्रकारको जति केयर गर्दा पनि पेसेन्ट राम्रो भएर जाँदा हामीलाई जति खुसी लाग्थ्यो नि, पेसेन्ट एक्सपायर हुनुहुन्छ अथवा पेसेन्ट डिटोरेट हुनुहुन्छ, कतिजना एक्सपायर हुनुभयो, कतिजना डिटोरेट कन्डिसनमा हुनुहुन्छ, यो देख्दा चाहिँ हामीलाई अहिले एकदमै दुःख लागिरहेको छ। तर यो कुरा चाहिँ बाहिरको साधारण व्यक्तिहरूले बुझ्नु भएको छैन कि अहिलेसम्म। भित्र हामीलाई हस्पिटलमा आइसियुको पेसेन्टहरू छटपटिएको देख्दा र बाहिर हस्पिटलको गेट बाहिर जाँदा आनन्दसँग हिँडेको देख्दा एकदम चित्त दुख्छ, डर लाग्छ पनि होइन। र जतिजना कोरोनाबाट इन्फेक्टेड हुनुभएको छ उहाँहरूलाई मात्रै यो सिनारियो चाहिँ राम्रोसँग देख्नु भएको छ, बुझ्नु भएको छ। तर कोहीलाई चाहिँ के छ भने कोरोना भनेको केही पनि होइन, केही पनि भएको छैन भन्ने छ। तर त्यो चाहिँ एकदमै गल्ती गर्नु हो र हामी स्वार्थी पनि भइरहेका छौँ यसमा। किनभने जो इन्फेक्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो राम्रोसँग थाहा छ, जो इन्फेक्टेड हुनुभएको छैन उहाँलाई मतलबै छैन। र यो स्वार्थीपनले चाहिँ हामीले कतिसम्म हामी बाँच्ने हो त, त्यो सिनारियो देखाउँछ अहिले। अब डिजास्टर हुनेवाला छ, डिजास्टर भइरहेछ, त्योभन्दा पहिला नै सरकारले नै केही सोचे हुन्थ्यो र सर्वसाधारण व्यक्तिहरूले पनि आफ्नो बारेमा, देशको बारेमा नभइकन आफ्नो बारेमा पनि सोच्नुभयो भने धेरै राम्रो हुन्थ्यो कि। यो अहिले हामीसँग 23वटा हो आइसियु बेड, हामीसँग अहिले भेन्टिलेटर 12वटा छ र अब 23वटा बेड र 12वटा भेन्टिलेटर नै प्याक छ सबै। किनभने अहिलेको पेसेन्ट चाहिँ धेरै नै भेन्टिलेटर चाहिने पेसेन्टहरू आउनुहुन्छ होइन। उहाँहरू भर्ना हुँदा नै उहाँहरूको जुन फोक्सो हुन्छ नि त्यो फोक्सो चाहिँ पुरै ड्यामेज भइसकेको हुन्छ र भेन्टिलेटर नभइकन उहाँहरूलाई हामीले सर्भाइभ गर्नै सक्दैनौँ, त्यो कन्डिसनमा छ अहिले। यो अवधि चाहिँ कस्तो पहिलाको कस्तो थियो भन्दाखेरि पेसेन्टहरू आउँदाखेरि के थियो, अब आउने बित्तिकै भेन्टिलेटरमा बसे तापनि उहाँहरू एक हप्ता दुई हप्तामा रिकभरी हुन्थ्यो, त्यो भेन्टिलेटर अर्कोलाई चलाउन पाइन्थ्यो। तर अहिले त्यो टोटली छैन। उहाँले आउने बित्तिकै हामीले भेन्टिलेटरमा राख्यौँ भने अहिले 2 हप्ता 3.5 हप्ता हुन लाग्यो, उहाँहरू भेन्टिलेटरमै हुनुहुन्छ क्या। कतिजना त एक्सपायरै भइसक्नुभयो र यहाँ भएको पनि भेन्टिलेटरमै हुनुहुन्छ, त्यो भेन्टिलेटर हटाउन सकेको छैन। यसले गर्दाखेरि नयाँ आउने पेसेन्टले भेन्टिलेटर नपाउने र पुरानो पेसेन्टलाई हामीले भेन्टिलेटर निकाल्न नसक्ने अवस्था छ कि। अब यो चाहिँ हाम्रो कस्तो भने लास्ट इयर नै वेल सेटअप भइसकेको आइसियु हो होइन। अब मेन पावर हामीसँग अहिले राम्रो नै छ, सफिसियन्ट नै छ मेन पावर, त्यस्तो कमी छैन।
म चाहिँ मेरो कुरा गर्दा त म बिहान 6:30 आइसकेको हुन्छु, अहिलेसम्म यहीँ छु भनेपछि ड्युटी our कति घन्टा भन्ने हुन्न, कहिलेकाहीँ 7 बज्छ, घर पुग्दा कहिलेकाहीँ 8 बज्छ होइन। अब यति बेला त हामीले गर्नु पनि पर्छ। तर मेरो जुनियर स्टाफहरू चाहिँ 6 घन्टाको ड्युटी हुन्छ, मर्निङ इभिनिङ 6-6 घन्टा हुन्छ, नाइट चाहिँ 12 घन्टा ड्युटी हुन्छ। पिपिई भनेर पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हुन्छ नि, हामीसँग सफिसियन्ट छ, भित्र जाने स्टाफहरूले लगाउनुहुन्छ, बाहिर बस्नेहरूले नै हामी मास्क लगाएर बस्छौँ, सेनिटाइजर छँदैछ, ह्यान्ड वासिङको उहरू छँदैछ। यो चाहिँ हामी वेल ऊ नै छौँ कि अब पहिला स्टार्टिङमा भयो भए अलिकति गाह्रो हुन्थ्यो होला होइन। हामीले लास्ट इयर यो डिजास्टर मेन्टेन गरेको भएर हामीलाई त्यसमा चाहिँ केही प्रब्लमै छैन। म चाहिँ के भन्न चाहन्छु भने छिमेकमा कसैलाई कोरोना लागेको छ, उहाँहरू सफर भएर हस्पिटल बस्नु भएको हुनसक्छ अथवा कतिजना छिमेकीहरू एक्सपायर हुनुभएको होला, त्यसलाई चाहिँ मेरो आफ्नै घरमा परेको प्रब्लम हो भनेर चाहिँ प्रत्येकले सम्झिनुपर्छ र त्यो अनुसार केयर पनि गर्नुपर्छ के। छिमेकीको दुःख नै मेरो दुःख हो भन्नुपर्छ। ए पर मरिरहेछ, यो भएको छ, कोरोना भयो अरे भनेर कसैले लिनु हुँदैन, किनभने हामी आफू आफै नै सेल्फ कन्सियसनेस भएन भने यो दुनियाँ सकिनेवाला छ क्या। त्यो छ। र जसलाई भएको छैन उहाँहरू चाहिँ कन्सियस हुनु पऱ्यो, जसलाई भएको छ उहाँहरू त पीडित नै हुनुभयो, जसलाई भएको छैन, जसको फ्यामिलीमा टच भएको छैन उहाँहरू चाहिँ धेरै कन्सियस हुनुपर्छ यसमा चाहिँ।
सबभन्दा पहिले त हामीले बुझ्नुपर्ने 6वटा पोइन्टहरू याद गर्नुहोस्। भी भनेको भ्याक्सिनेसन हो। भी भनेको भ्याक्सिनेसन भनेको सरकारले जति वर्ग समुदायका व्यक्तिलाई अहिले भनेको छ, पहिलो चरणको अथवा दोस्रो चरणको उहाँहरूले लगाइदिनु पर्यो। अब यो भ्याक्सिन 100% प्रोटेक्सन होइन, तर केही हदसम्म मात्रै यसले चाहिँ सुरक्षा प्रदान गर्छ। त्यसपछि अर्को लक्षण भएका व्यक्तिहरू उहाँहरूको परीक्षण हुनु पर्यो। यदि परीक्षण नभइन्जेलसम्म उहाँहरू छुट्टै क्वारेन्टाइनमा बसिदिनु पर्यो अथवा यो मलाई कोभिड हो कि भनेर, ताकि अरू व्यक्तिलाई सार्न नसकोस्, घरको परिवारको सदस्य समुदायका व्यक्तिलाई 10 देखि 14 दिनसम्म क्वारेन्टाइन बसिदिनु भयो। यदि उहाँहरूले चाहिँ सम्भव छ भने उहाँहरू PCR चाहिँ टेस्ट गर्नु पर्यो होइन। PCR test गरेको सरकारी अस्पतालमा 1000 रुपियाँ मात्रै शुल्क तिर्नुपर्छ। यदि लक्षण छ भने पैसा तिर्नु पर्दैन होइन, डराउनु पर्दैन। अहिले मानिसहरू कसैले चाहिँ अझ पनि डराएर अब अस्पताल जाँदा आइसियुमै भर्ना गरिदिन्छ, मलाई भेन्टिलेटरमै राखिदिन्छ, यो 14-15 दिनसम्म अस्पतालमा कसैको मुख देख्न पाउँदैन, दुःख पाउँछु भनेर चाहिँ पैसा धेरै लाग्छ भने जुन एउटा प्यानिकिङ छ त्यो सिचुएसन छैन, बुझ्नुपर्छ। सबैले सरकारले यो उपचारहरू लिएर निःशुल्क नै गरिराखेको छ। र जो व्यक्तिहरूको लक्षण छ, लक्षण भएका व्यक्तिहरूलाई चाहिँ पिसिआरको शुल्क पनि लाग्दैन। र अर्को मुख्य कुरा चाहिँ सबैलाई अब के अरे यो सङ्क्रमण हुँदैमा सबैलाई अस्पतालमै भर्ना गर्नुपर्छ भन्ने छैन। जसको लक्षणहरू छैन साधारण तिनीहरू घरमै आइसोलेसनमा सुरक्षित रूपमा बस्नुपर्छ। र यसरी बसिसकेपछि उहाँको इन्फर्मेसन अथवा आफ्नो भाइटल अथवा रोगको स्ट्याटसबारे नजिकको चिकित्सक अथवा स्वास्थ्य कर्मीलाई अपडेट गराइराख्नुपर्ने हुन्छ, ताकि कुनै कम्प्लिकेसन भए तत्कालै अस्पतालमा आउन सकियोस्। र अर्को चाहिँ मुख्य कुरा जनस्वास्थ्यका मापदण्डमा छ होइन। अब तपाईँ अब यो अहिले मैले दुई चरणको खोप पनि लगाएँ, तपाईँले सोच्नुभयो होला अझै मास्क लगाएको छ डाक्टरले, किन त भन्दाखेरि यो मास्क भनेको चाहिँ किनभने अहिलेसम्म चाहिँ पर्टिकुलर चाहिँ भ्याक्सिन 100% प्रोटेक्सन भ्याक्सिन पनि निक्लेको छैन, औषधि पनि छैन। त्यस कारण चाहिँ यो मास्क नै मैले बाध्य भएर चाहिँ लगाइराखेको छु, किन यसरी नै रोक्ने हो। जसरी मैले लगाइराखेको छु यसरी कुनै पनि ठाउँमा जाँदाखेरि होइन यसले अनिवार्य रूपमा चाहिँ लगाउनै पर्ने हुन्छ उच्च जोखिमयुक्त क्षेत्रमा जाँदा। र अर्को सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर सामाजिक दूरी, अब सकिन्छ भने बाहिर जाँदै नजाने, जानु पऱ्यो भने पनि कमसेकम दुई मिटर दूरीहरूको चाहिँ मेन्टेन गर्ने। अहिले विवाहको सिजन पनि आइरहेको छ, भोज भतेरका कार्यक्रममा सहभागी नहुने, राजनैतिक माहौल गर्मिएको छ, यस्तो अवस्थामा सभा सम्मेलन समारोहमा सम्मिलित नहुने होइन, अनावश्यक घरमा मतलब घरमै बस्ने, अब बाहिर नजाने। त्यस्तै अर्को अहिले स्कुलहरू पनि कति स्कुलहरू बन्द गरिएको छ होइन, स्कुलमा चाहिँ पनि जानु हुँदैन, स्कुल पनि एउटा उच्च यो हटस्पटकोमा डेभलप भएको छ। यातायातको साधनहरू जाँदाखेरि पनि जनस्वास्थ्यको मापदण्डलाई चाहिँ पालन गर्ने, त्यस पसलहरूमा जाँदा पनि एकदम सुरक्षित भएर मात्र अनावश्यक रूपमा जानु हुँदैन। र अर्को भनेको चाहिँ ह्यान्ड हाइजिन, साबुन पानीले मेची मेची हात धुनुपर्छ। हरेक पटक चाहिँ जति सक्छ त्यति चाहिँ आफूले सम्झेको बेला गरिरहने, हात नधोइकन नाक मुख कान अथवा के अरे आँखामा चाहिँ टच गर्न भएन, यसले सङ्क्रमणको दरलाई कम गर्ने।